लामो समयको रस्साकसीपछि संसदीय समितिमा भागबण्डा मिल्यो। कंग्रेसको भागमा सबैभन्दा धेरै 4 समितिको नेतृत्व, रासोपा र राप्रपा नेतृत्वविहीन। एमाले अवरोध कायम राखेपछि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैतर्फ सोमबारको बैठक स्थगित। अवरोध हटाउन दिनभर गरिएका छलफल निष्कर्षविहीन। संसद नचलेर बार्गेनिङ मात्रै चल्ने भइरहेको भन्दै रासोपा सभापति रवि लामिछानेको आपत्ति। कैयौं कानून बनाउनु पर्ने र संशोधन गर्नुपर्ने तथा जनसरोकारका मुद्दामा छलफल गरेर निर्णय गर्नुपर्नेमा संसदमा बार्गेनिङ चलिरहेको आरोप। प्रतिनिधि सभाको बैठक अवरोध हुँदा जनताका आवाज रोकिएको सभामुख देवराज घिमिरेको भनाई। संसद बैठक खुलाउन प्रधानमन्त्री सहित शीर्ष नेताहरूले गम्भीरतापूर्वक छलफल गरे पनि निष्कर्षमा पुग्न नसकेको उल्लेख। 1 क्विन्टल सुन तस्करी प्रकरणमा एसपी थापाको कमान्डमा सीआईबीले सुरु गर्यो सुन प्रकरणको अनुसन्धान। राजस्व अनुसन्धान विभागले बुझाएको फाइलका साथसाथै म्यानुअली र प्राविधिक कोषबाट अनुसन्धान सुरु। लन्डन जानु अघि माधवले गरे ललिता निवास जग्गा प्रकरण सम्बन्धी अदालतको आदेशबारे आफ्नो ब्रिफिङ। प्रचण्डसँग छलफल, अनुसन्धानबारे जिज्ञासा। राज्यले जिम्मेवारी दिएका बेला नै आफू विरुद्ध विभिन्न गिरोह संगठित रूपमा लागेको लुम्बिनी विकास कोषका नवनियुक्त उपाध्यक्ष ल्यार्केल लामाको गुनासो। लुम्बिनीको विकासका लागि आफू योग्य भएकाले राज्यले जिम्मेवारी दिएको दावी। विदेशी मुद्राको सञ्चित बढ्दै गएपछि नेपाल राष्ट्र बैंकद्वारा आयातमा खुकुलो, अब एकैपटकमा 60,000को एलसी खोल्न पाउने। न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको स्थायी नियोगको राजदूतमा लोकबहादुर थापा नियुक्त। राष्ट्रपति रामचन्द्र पौडेलबाट सोमबार राजदूत नियुक्त गरेको राष्ट्रपति कार्यालयद्वारा जानकारी। साउनको चौथो सोमबार 1.5 लाख भक्तजनले गरे पशुपतिको दर्शन। भक्तजनलाई सहजताका लागि चारै ढोका खुला गरिएको पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको आपतकालीन उद्धार, सुरुङ ब्रेक थ्रु 4 महिनाभित्रै मुख्य मार्ग पनि ब्रेक थ्रु हुने दावी। निर्माणमा कुनै समस्या नआए 2081 पुसमा सुरुङबाट यातायात चल्ने। गोदाममा रासायनिक युरिया मल थुप्रियो। तनहु, लमजुङ र गोरखाका कृषकले पाएनन् मल। कोटा निर्धारण गर्न ढिलाइ भएकाले वितरण गर्न नसकेको कृषि सामग्री कम्पनी लिमिटेड दमौलीद्वारा जानकारी। नेपालमा 71 जिल्लामा डेंगी संक्रमण देखियो। 7,733 जनामा डेंगी संक्रमण हुँदा 7 जनाको मृत्यु भएको स्वास्थ्य सेवा विभागद्वारा जानकारी। सिन्धुलीमा आँखा पाक्ने रोगको संक्रमण फैलिने क्रम दिनहुँ बढ्दै आँखा जचाउन पालो पर्खिनुपर्ने भन्दै बिरामीहरूको मेडिकलतिर भिड। बिरामी बढेसँगै तराईमा अधिकांश विद्यालयहरू बन्द। नेपाल निर्माण व्यवसायी महासंघद्वारा दोस्रो र तेस्रो चरणको आन्दोलन सुरु। स्वीकृत बिलको भुक्तानी पाउनुपर्नेदेखि ठेक्काको म्याद थप गर्नुपर्ने माग। सिट्ठी बजाउँदै व्यवसायी सडकमा। पोखरामा मानव बेचबिखन तथा ओसार पसारमा संलग्न रहेको आरोपमा 60 वर्षीय पार्वती काराखिती पक्राउ। काम लगाइदिन्छु भन्दै विभिन्न प्रलोभनमा। 6 महिना अघि दादुराको प्रकोप फैलिएको सुनसरीमा सोमबारबाट दादुरा रुबेला विरुद्धको खोप अभियान सुरु। 12 स्थानीय तहमध्ये 9 स्थानीय तहमा अभियान सुरु भएको जानकारी। मसिन्द्रले भुटानको पारो एफसीसँग प्रतिस्पर्धा गर्दै एएफसी कपको प्रारम्भिक चरण छनौटको तयारी राम्रो भएकाले नतिजा सकारात्मक आउने विश्वास। फुटबलका पुराना प्रशिक्षक हरिबहादुर श्रेष्ठको निधन। 80 वर्षीय श्रेष्ठको वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा उपचारका क्रममा निधन भएको जानकारी। टाई ब्रेकरमा नाइजेरियालाई हराउँदै इङ्ल्यान्ड महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा नाइजेरिया 4-2 गोल अन्तरले पराजित।